नमस्ते, डाक्टर शिवानी ब्लास च्यानलबाट तपाई सबैहरूलाई हार्दिक स्वागत छ। आजको हाम्रो विशेष टपिक रहेछ राशि र राशिको स्वामी को छ र कुण्डली कसरी हेर्ने, कुण्डली के प्रकारले हेर्ने। त हाम्रो ज्योतिषी शास्त्र र खगोल शास्त्र is little bit similar. Before I start this topic, please don't forget to subscribe. र खगोल शास्त्र अनुसार, एस्ट्रोनोमी शास्त्र अनुसार चाहिँ ग्रह 9वटा ग्रह 2006 अघि थियो। बुध ग्रह, मङ्गल ग्रह, पृथ्वी ग्रह, बृहस्पति ग्रह, शुक्र ग्रह, शनि ग्रह, अरुण ग्रह, वरुण ग्रह र यम ग्रह हामी नेपालीमा भन्ने गर्थ्यौँ, जसलाई अङ्ग्रेजीमा प्लेट्यु भनेर भनिन्थ्यो। 2006 पछाडि प्लेट्यु ग्रह ग्रहको मापदण्डमा नपरेपछि हटाइएको छ र अहिले ग्रह जम्मा 8वटा मात्र छ। र कुण्डली हेर्नको लागि यहाँ हामी सबै ग्रहको बारेमा हामी जानकारी हाम्रो ज्योतिषी शास्त्र अनुसार, कुण्डली शास्त्र अनुसार ग्रह पनि 9वटै छ र ग्रहलाई हामी डिफ्रेन्ट वेले नाप्दछौँ। जस्तै कि सूर्यलाई पनि हामी एउटा ग्रह नै मानेका छौँ र चन्द्रलाई जसलाई हामी सेटेलाइट भन्छौँ त्यसलाई पनि हामी एक प्रकारको ग्रह नै भन्ने गरेका छौँ। त्यसै पश्चात मङ्गल ग्रह जो कि छँदैछ, बुध ग्रह जो पृथ्वी सूर्यको निकै नजिक छ र गुरु ग्रह र शुक्र ग्रह र शनि ग्रह र एक्सेप्सनलमा आउँछ छाया ग्रहको रूपमा राहु ग्रह र केतु ग्रह। तो हामी सबैजनालाई थाहा छ कि 12वटा राशि हुन्छ। 12वटा राशिको जम्मा 27वटा नक्षत्र हुन्छ। नक्षत्रलाई हामी कन्स्टिलेसन अङ्ग्रेजीमा भन्छौँ, जसलाई एक प्रकारको तारा पनि भन्ने गरिन्छ। र यी 12वटा राशिको मेष राशि 1 नम्बर राशि, वृषभ राशि 2 नम्बर राशि, 3 नम्बर राशि मिथुन राशि, चतुर्थ राशि कर्क राशि, पञ्चम राशि सिंह राशि, छैठौँ राशि कन्या राशि, सातौँ राशि तुला राशि, आठौँ राशि वृश्चिक राशि, नौँ राशि धनु राशि, दसौँ राशि मकर राशि, 11औँ राशि कुंभ राशि, 12औँ राशि मीन राशि। त साथीभाइहरू, हाम्रो 12वटा जुन राशि छ त्यसलाई क्रमबद्ध रूपमा 1 नम्बरमा के पर्ने रहेछ मेष राशि, 2 नम्बरमा के पर्ने रहेछ वृषभ राशि, 3 नम्बरमा के पर्ने रहेछ मिथुन राशि, 4 नम्बरमा के पर्ने रहेछ कर्क राशि, पाँचौँ नम्बरमा के पर्ने रहेछ सिंह राशि, छैठौँ नम्बरमा के पर्ने रहेछ कन्या राशि, सातौँ, यसै गरी सातौँ, आठौँ, नौँ, दसौँ, 11औँ, 12औँ, यसरी चाहिँ राशिको नम्बर हामी नभुल्ने कुण्डली शास्त्र पढ्नु छ भन्ने। र मेष राशिको अधिपति को हो त? मेष राशिको अधिपति मङ्गलदेव हो, जसलाई मङ्गल ग्रहले रुल गरेको छ। र मेष राशिको मात्र नभइकन आठौँ नम्बरको राशि वृश्चिक राशि, मेष र वृश्चिक राशिको अधिपति मङ्गलदेव भनिन्छौँ, जो कि मङ्गललाई हामी जस्ट सिमिलर टु पृथ्वी पनि भन्छौँ है। त मङ्गलदेवले रुल गर्छ मेष राशिलाई र वृश्चिक राशि। यसै गरी शुक्र ग्रह जुन छ, शुक्रदेव भनेर जुन चिनिन्छ, दैत्यको गुरु भनेर चिनिन्छ, वृषभ राशि र तुला राशिले रुल गर्छ। वृषभ राशि र तुला राशिको स्वामी शुक्र ग्रह जुन चाहिँ शुक्रदेव दैत्यको गुरु मानिन्छ, उहाँ नै हुनुहुन्छ हाम्रो रुलर। त प्लानेटरी रुलरसिपमा हाम्रो वृषभ राशि र तुला राशिलाई रुल गर्ने चाहिँ शुक्रदेव हुनुहुन्छ। यसै गरी मिथुन राशिको चाहिँ बुद्धदेव हुनुहुन्छ। बुद्धदेव मिथुन र कन्या राशिलाई रुल गर्छ। प्लानेटरी रुलरसिप चाहिँ बुद्धदेव नै हो। र यसै प्रकारले एउटा मात्र सिंह राशिको रुलरसिप गर्छ सूर्यदेव भगवानले, जसलाई हामी चाहिँ सूर्यदेव भनिन्छौँ। सूर्य पनि एक प्रकारको ज्योतिषी शास्त्रमा ग्रह नै मानिन्छ। यसै प्रकार चन्द्रलाई पनि ग्रह नै मानिन्छ। चन्द्रले रुल गर्ने हो कर्कट राशिलाई, जो कि चतुर्थ राशि हामी मान्ने गरेका छौँ। र यसै गरेर हामीले एउटा कुरो के सिक्नुपर्ने रहेछ कि सूर्यदेव र चन्द्रदेवलाई एउटा एउटा राशि मात्र मिलेको छ, कर्क राशि र सिंह राशि। यसै गरी बृहस्पति देवलाई दुईटा राशि मिलेको छ, धनु राशि र मीन राशि। बृहस्पति देवलाई हामी देवको गुरु पनि मानेका छौँ। र यसै प्रकार शनिदेव जो हामी निकै डराउँदो रहेछौँ, यस्ता शास्त्रमा त त्यस्तो प्रकारको छैन। शनिदेवलाई हामी सूर्यपुत्र पनि भनिन्छौँ र मकर र कुंभ राशि शनिदेवले रुल गर्नु हुन्छ। सो फाइनल हामीले के सिक्यौँ त? राशिको स्वामित्व के हो? सूर्यदेवले सिंह राशिलाई रुल गर्छ। यसै गरी चन्द्रदेवले कर्क राशिलाई रुल गर्छ। The same way तपाईको मङ्गलदेवले मेष राशि 1 नम्बरको राशि र 8औं नम्बरको राशि वृश्चिक राशिलाई रुल गर्छ। यसै गरी बुद्धदेवले मिथुन र कन्या राशिलाई रुल गर्छ। यसै दिनमा चाहिँ मिथुन राशिमा चाहिँ डोनाल्ड ट्रम्प जन्मेका थिए र सेम वे बृहस्पति देवले धनु र मीनलाई रुल गर्छ। The same way तुला र वृषभ राशिलाई गुरुदेव दैत्य गुरुदेव शुक्राचार्यले रुल गर्नुहुन्छ। The same way शनिदेवले मकर र कुम्भलाई रुल गर्नुहुन्छ। दोस्त साथीभाइहरू, यो च्यानल हाम्रो नेपालीमा यो च्यानल थिएन ज्योतिषी शास्त्र, नराम्रो पनि बन्न सक्ला, फर्स्ट टाइम हो, यसलाई सब्सक्राइब गर्न नभुलिदिनु होला। The same way अब हामी समराइज गर्दाखेरि मेष राशिको स्वामी को हो, राशि स्वामी को हो त तपाईको राशि यसको स्वामी मङ्गलदेव हो। यसरी नै शुक्रदेव स्वामित्व लिएको राशि वृषभ र तुला राशि हो। यसै गरी चन्द्रदेवको स्वामित्व लिएको राशि चाहिँ कर्कट राशि मानिन्छ। यसै गरी सूर्यदेवको स्वामित्व भएको राशि चाहिँ सिंह राशि मानिन्छ। र यसै गरी बृहस्पति देवको राशि धनु र मीन राशिले चाहिँ स्वामी गरेको छ। The same way शनिदेवले तपाईको मकर राशि र कुम्भ राशिलाई रुल गरेको छ। र हामी एउटा अझै बिर्सिसक्यौँ, बुद्धदेवको राशि मिथुन र कन्या हो। So my dear friend, wish you all like it and please don't forget to subscribe Dr. Shivani Plus channel. र आगन्तुक दिनमा।